हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले यही बिजनेस लको च्याप्टर 3 अन्तर्गत रहेर नासोको कन्सेप्ट, त्यसै गरी टाइप्स अफ बेलमेन्ट, अनि फेरि धितो तथा धरोटको कन्सेप्ट, त्यसै गरी फेरि हाम्रो यो धितो तथा धरोटका लागि आवश्यक तत्त्वहरू, अनि पछि डिफरेन्स बिट्विन बेलमेन्ट एन्ड प्लेजको बारेमा केही चर्चा गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरूले फेरि यही च्याप्टर 3 अन्तर्गत नै रहेर यही धितो अथवा धरोहर दिने लिने व्यक्तिका के कस्ता अधिकार र कर्तव्यहरू रहेका हुन्छन् त भनेर त्यसको बारेमा थोरै जानकारी लिनेछौँ। ल, यो नर्मल्ली जुन हामीले अगाडि नासोको पढेका छौँ नि अधिकार र कर्तव्यहरू दिने लिनेका, त्यही अनुसार नै हुन्छ, हल्का केही कोही पोइन्टहरू चाहिँ फरक मात्र हुन्छ। ल, यसमा जहिले पनि याद राख्ने कि हाम्रो धितो धरोहर दिने व्यक्तिका अधिकार भनेको चाहिँ हाम्रो लिने व्यक्तिका कर्तव्य हुन्छन्। त्यसै गरी फेरि धितो धरोहर दिने व्यक्तिका कर्तव्यहरू भनेको चाहिँ हाम्रो धितो धरोहर लिने व्यक्तिका अधिकारहरू हुन्छन्। एउटाको अधिकार अर्कोको कर्तव्यतिर जान्छ के, त्यसरी बुझ्ने हो भने चाहिँ सजिलो हुन्छ। ल, अब के छ त भन्दाखेरि धितो तथा धरोहर दिने व्यक्तिका दिनेका अधिकारहरू, धितो आफ्नो वस्तु धितो धरोहर आफ्नो स्वामित्वमा रहेको वस्तुहरू धितो धरोहर दिँदैछ भने उक्त व्यक्तिको चाहिँ के कस्ता अधिकारहरू रहेका हुन्छन् भनेको के, जस्तै कि वस्तु फिर्ता लिने अधिकार भनेको यसको अब जो वस्तुको मालिक हो नि त उसले हो नि त धितो धरोहर राख्ने भनेको, उसले चाहिँ त्यो ऋण चुक्ता गरिसकेपछि चाहिँ आफ्नो धितो तथा धरोहरहरू हुन्छ नि त्यो चाहिँ फिर्ता माग्न पाउँछ भनेको छ। चाहिँ मजाले बुझ्न सकिन्छ। हामीले नासोमा नै यस्तै गरेर बुझेका थियौँ नि त। नासोमा चाहिँ हाम्रो केही समयको लागि राख्न दिएको हुन्थ्यो भने यो धितो तथा धरोहरमा चाहिँ हाम्रो के भन्यो त भन्दा ऋणको सुरक्षा बापत लिएको हुन्छ नि त, उक्त ऋण चुक्ता गरिसकेपछि फिर्ता माग्न पायो आफूले राखेको धितो धरोहर भनेको। ल, बढोत्तरी दाबी गर्ने भनेको जस्तै कि कुनै कुनै वस्तुहरू बढ्छ नि त, जस्तै कि ब्याज पाउन सकिन्छ अथवा नाफा केही हुन सक्छ नि त। हो, यदि त्यो धितो तथा धरोहर राखेको वस्तुको केही बढेको छ, केही मात्रामा बढेको छ, ब्याज बढ्यो अथवा त्यसको बढोत्तरी केही न केही भयो भने पनि त्यस्तो बढोत्तरी दाबी गर्ने अधिकार चाहिँ हाम्रो कसको रहेको हुन्छ भन्दा धितो धरोहर राख्ने व्यक्तिको चाहिँ रहेको हुन्छ। ल, हामीले अगाडि जुन नासो छ नि, नासोमा नि त हामीले बढोत्तरी दाबी गर्ने भनेर पढेका थियौँ नि, यो पनि त्यस्तै हो। ल, अनि पछि अर्को भनेको क्षतिपूर्ति पाउने अधिकार भनेको अब कस्तो अवस्थामा क्षतिपूर्ति पाउँछ त भनेको चाहिँ यदि आफूले राख्न दिएको धितो अथवा धरोहर जस्तो राख्न दिएको चाहिँ त्यस्तै नभएमा, केही टुटफुट भएमा अथवा हराएमा, चोरी भएमा, त्यस्तो भएमा चाहिँ क्षतिपूर्ति पाउने उसको अधिकार रहेको हुन्छ कि, किनकि उसले त ऋणको सुरक्षण बापत त्यो धितो तथा धरोहर लगेर राख्न मात्र दिएको नि त, अरू फेरि प्रयोग गर्न अनि पछि असुरक्षित असावधान तरिकाले राख्यो, त्यसै गरी प्रयोग गर्यो भनेर त्यस्तो भयो भने चाहिँ यदि क्षतिपूर्ति भयो भने उक्त जति क्षतिपूर्ति बराबरको रकम छ नि त्यो चाहिँ उसले पाउनु पर्ने हुन्छ कि, त्यसको अधिकार रहेको हुन्छ। जुन धितो धरोहर राख्न दिएको हुन्छ नि त्यो पक्षको चाहिँ अधिकार रहेको हुन्छ। त्यसै गरी बढी भएको रकम प्राप्त गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि यदि अब धितो तथा धरोहर राखेको भनेको जहिले पनि ऋणको सुरक्षाको बापत हो, उक्त ऋण उसले तिर्न सकेन, त्यो जुन समय अवधि थियो नि हो त्यो समय अवधिभित्र तिर्न सकेन भने चाहिँ जुन धितो राखेको थियो नि हो त्यो जे वस्तु अथवा जे हुन्छ नि गरगहनाहरू सुनचाँदीहरू हो त्यो बेचेर चाहिँ मानौँ कि हाम्रो 1 लाख रुपियाँ उसलाई, अब 1 लाखको त कसले लिन्छ र 10 लाख मानौँ ल, 10 लाख रुपियाँ उसले आफ्नो केही सुन चाँदी धितो राखेर लिएको रहेछ अरे ब्याङ्कमा, अनि पछि फेरि निश्चित समय अवधि दिएको रहेछ कि 6 महिना अथवा 1 वर्ष, 6 महिनाको समय अवधि दिएको रहेछ। त्यो समय अवधिभित्र उसले तिर्न सकेन त्यो ऋण तिर्न सकेन भने त ब्याङ्कले बार बार सूचना जारी गरिराखेको हुन्छ नि त, हो त्यो सूचना जारी गरेर पनि उसले ऋण तिर्न सकेन भने उसलाई चाहिँ जुन धितो अथवा धरोहर राखेको छ नि हो त्यो धितो अथवा धरोहर राखेको जुन वस्तु छ हो त्यो चाहिँ बिक्री गर्ने गर्छ कि। अब 10 लाख उसले ऋण लिएको थियो भने उसको धितो धरोहरको त्यो वस्तुको कति आयो त भन्दाखेरि पैसा उसलाई बेच्दाखेरि कति आयो भन्दा 15 लाख आयो भनेपछि अब 10 लाख ऋणको त्यो कट्टी गरेर ऋण चुक्ता गरेर चाहिँ बाँकी रहेको 5 लाख रुपियाँ चाहिँ त्यही वस्तुको मालिकलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ के। हो त्यस्तो भनेको ल बढी भएको रकम प्राप्त गर्ने अधिकार भनेको चाहिँ त्यो हो। त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि कानुनी कारवाही चलाउने अधिकार भनेको चाहिँ यदि करारको उल्लङ्घन भयो भने धितो तथा धरोहर सम्बन्धी जे जे करारका शर्तहरू थिए त्यो शर्त अनुरूप पालना भएन भने चाहिँ त्यस्तो बेलामा चाहिँ हाम्रो जस्तो जुन छ नि धितो अथवा धरोट राख्ने व्यक्तिले चाहिँ अदालतमा नालिस गर्न सक्छ भनेको ल। कहिलेकाहीँ हुन्छ अब फेरि त्यही क्षतिपूर्ति भएमा, नोक्सानी भएमा चाहिँ नोक्सानी त्यो असुली गरेको हुँदैन नि त, हो त्यस्तो अवस्थामा पनि हाम्रो गएर नालिस गर्न सक्छ, कानुनी कारवाही चलाउन सक्छ भनेको ल। अनि पछि अर्को के रहेको छ त भनेको यही धितो अथवा धरोहर दिने व्यक्तिका कर्तव्यहरू। अब अधिकार त योहरू भयो, यी जम्मा कतिवटा रहेछ त 5वटा मात्र रहेछ। यो भयो भनेपछि अब कर्तव्यहरू के के रहेछन् त भन्दा करारको पालना गर्ने भनेको अब करारमा लेखिएका जुन जुन शर्तहरू छन् नि, अब जस्तै कि दिने व्यक्तिका के भयो त भन्दा धितो अथवा धरोहर दिने व्यक्ति के भयो त जुन त्यसले त आफ्नो धितो धरोहर दिएर बल्ल के गरेको हुन्छ, ऋण निकालेको हुन्छ नि त। अब हो त्यो समय अवधिभरमा त्यो निरन्तर रूपमा ब्याज बुझाउँदै जाने, त्यसै गरी निश्चित समय अवधिभित्र चाहिँ ऋणको चुक्ता गर्ने, त्यसरी चाहिँ करारको पालना गर्नुपर्ने हुन्छ भनेको ल यो चाहिँ। त्यसै गरी अर्को के छ भन्दाखेरि वस्तुमा रहेका त्रुटिहरू बताउनु पर्ने भनेको के जुन आफूले धितो धरोहर राख्न दिएको वस्तु छ नि, हो त्यो वस्तुका कमी कमजोरीहरू के के छन् त, त्यो वस्तुलाई कसरी हेरविचार गर्नुपर्ने हुन्छ भनेर चाहिँ त्यसरी बताउनु पर्ने हुन्छ ल। यदि वस्तुमा रहेका कमी कमजोरी त्रुटिहरू बताएन र त्यस बापत त्यो वस्तुमा हानि नोक्सानी भयो भने, टुटफुट भयो भने चाहिँ जुन धितो धरोहर राख्ने व्यक्ति छ नि ऊ चाहिँ त्यो क्षतिपूर्ति दिनको लागि बाध्य हुँदैन ल। यो त्रुटिहरू त्यही भएर बताउनु पर्ने हुन्छ, उसको कर्तव्य चाहिँ रहेको हुन्छ। जसले राख्न दिन्छ नि आफ्नो वस्तु धितो धरोहर हो त्यसको कर्तव्य चाहिँ आफ्नो वस्तुमा रहेका के के त्रुटिहरू छन् त भनेर बताउनु पर्ने रहेको हुन्छ ल। त्यसै गरी अर्को छ त के छ भन्दा नपुग भएको रकम तिर्नुपर्ने भनेको हामीले अगाडि यहाँ भन्यौँ नि, जस्तै कि बढी भएको रकम प्राप्त गर्नुपर्ने भनेर 10 लाखको ऋण लिएको थियो भनौँ नि हो। अब फेरि यसमा के भन्दाखेरि अब त्यो 10 लाख मध्ये उसको धितो त राखेको वस्तु बेच्दाखेरि कति आयो त जम्मा 8 लाख रुपियाँ आयो बेच्दाखेरि। अब बाँकी त अझै 2 लाख रुपियाँ रह्यो नि त ऋण हो। त्यसरी त्यो जुन छ नि वस्तु बेच्दाखेरि पनि पुगेन भनेपछि जुन बाँकी रह्यो नि कमी भयो नि हो, त्यो रकम पनि उसको तिर्नुपर्ने कर्तव्य रहेको हुन्छ भनेको ल। यो चाहिँ नपुग भएको रकम भनेको जुन ऋण चुक्ता गर्नको लागि जति ऋण लिएको थियो नि हो त्यो ऋण बराबरको रकम चाहिँ त्यो धितो धरोहरको वस्तु बेच्दाखेरि आएन भने जति कम हुन्छ नि त्यो चाहिँ उसले तिर्नुपर्ने हुन्छ भनेको के। अनि पछि अर्को के छ त भन्दा खर्च बेहोर्ने भनेको जस्तै कि धितो धरोहर राखेको वस्तु हुन्छ नि हो त्यसको संरक्षण हेरविचार गर्दै गर्दा केही खर्चहरू भएको रहेछ भने पनि त्यो खर्चहरूको चाहिँ उसले भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि आफ्नो स्वामित्वमा नभएको वस्तु धितो वा धरोहर नराख्ने भनेको चाहिँ अब आफ्नो स्वामित्वमा छैन, कुनै अरू कुनैको स्वामित्वमा रहेको छ भनेपछि त्यो वस्तु चाहिँ धितो अथवा धरोहर नराख्ने भनेको के। यसले चाहिँ अब आफ्नो त्यो वस्तु त छँदै छैन कसरी राख्ने भन्ने कुरा आउँछ। एक आउँछ जसले कि अगाडि हामीले पढेका छौँ नि त जालसाजी, अनि पछि करकाप, डर धम्की, अनि पछि अनुचित प्रभाव, झुट भुल सम्बन्धी भनेर पढेका छौँ नि हो। त्यो अन्तर्गत त्यस्तो यदि जालसाजी करकाप गरेर अरूको नै सम्पत्ति ल्याएर उसले धितो धरोहर राखेर ऋण लिएको रहेछ भने हो त्यस्तो गर्न चाहिँ पाइएन कि जुन आफ्नो सम्पत्ति छ नि त्यो मात्रै राख्ने, पूर्ण सद्भावका साथ आफूले काम गर्ने भनेको के। यो चाहिँ हाम्रो धितो दिने व्यक्तिका अधिकार र कर्तव्यहरू चाहिँ यति नै रहेछन् ल। अब फेरि हाम्रो धितो लिने, धितो अथवा धरोहर राख्ने, यसमा चाहिँ हामीले नर्मल्ली के भनेर बुझ्दा भयो भन्दा धितो धरोहर दिने भनेको हामी व्यक्ति भयौँ, त्यसै गरी धितो धरोहर लिने राखिदिने भनेको चाहिँ हामीले ब्याङ्क भनेर बुझ्दाखेरि हुन्छ ल। यसरी बुझ्दाखेरि सजिलो हुन्छ कि। अब हाम्रो यो हामी व्यक्तिका अधिकार कर्तव्यहरू यिनी भयो भने अब ब्याङ्कका जसले धितो धरोहर राख्छ नि ब्याङ्क मात्र हुँदैन, अरू व्यक्तिहरू पनि हुन्छन्। अहिले हामीले नर्मल्ली बुझ्नको लागि इक्जाम्पलको रूपमा चाहिँ हामीले ब्याङ्कहरू लिएका छौँ ल। अब ब्याङ्कले त्यो धितो धरोहर राख्दै गर्दा उसका अधिकार र कर्तव्यहरू के के रहेका हुन्छन् त भनेर फेरि अब जानकारी लिनेछौँ ल। जहिले पनि यसका अधिकार भनेको यसका कर्तव्यहरू हुन्छ ल बुझ्ने। अब के छ त भन्दा सुरुमा वस्तु राख्न पाउने अधिकार रहेको छ कि कस्तो कस्तो अवस्थामा वस्तुहरू राख्न पाउँछ भन्दाखेरि जस्तै कि यदि अब उक्त ऋणको जुन ऋणको लिएको थियो नि हो त्यो ऋण चुक्ता गरेको छैन, त्यसै गरी फेरि अरूको अरूको स्वामित्वमा रहेको वस्तुहरू राखेको छ उसले भन्यो, अनि पछि ब्याज पनि तिरेको छैन समयमा, अब त्यो समयावधि पनि नागिसक्यो, जुन छ नि ऋण चुक्ता गर्नुपर्ने समयावधि पनि के गर्यो नागिसक्यो भन्यो भने फेरि अर्कोको स्वामित्वमा ल्याएर रहेको वस्तु ल्याएर धितो धरोट राखेको रहेछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो धितो धरोट राख्ने पक्षले चाहिँ के गर्न पाउने भयो त भन्दाखेरि त्यो वस्तु चाहिँ आफैसँग राख्न पाउने अधिकार रहेको छ के, यस्तो व्यवस्था गरेको छ। अनि पछि अर्को भनेको ब्याजको अधिकार। अब हामीले ऋण दिइसकेपछि केही न केही प्रतिफल पाइन्छ भन्ने त बल्ल ऋण दिने हो नि, त्यत्तिकै कसले दिन्छ र पैसा आफूसँग भएको हो। त्यो ऋण यदि त्यो ब्याजको आशाले त बल्ल उसले आफ्नो जुन छ नि आफूसँग रहेको पैसा बल्ल ऋण लगानी गर्ने हो भनेपछि उक्त जति ऋण छ नि त्यो ऋण बापतको ब्याज पाउने अधिकार चाहिँ निश्चित पर्सेन्टेज अनुसार कति चलिरहेको छ त चलन चल्तीमा हो, त्यति अनुसार नै उसले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ब्याज पाउने अधिकार रहेको हुन्छ भनेको छ ल यहाँ चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि क्षतिपूर्ति दाबी गर्ने अधिकार भनेको के, अब कस्तो अवस्थामा चाहिँ हाम्रो क्षतिपूर्ति दाबी गर्न सक्छ त यो धितो धरोट राख्ने व्यक्तिले भनेको चाहिँ ऋणीले निर्धारित समयमा आफ्नो कर्जा चुक्ता नगरेमा वा धितो धरोट राखेको वस्तुको कारण पक्षलाई कुनै नोक्सानी भएमा वा यस्तै अन्य कुनै तरिकाबाट धितो वा धरोट दिने व्यक्तिका क्रियाकलापहरूबाट कुनै नोक्सानी भएमा त्यसको क्षतिपूर्ति दाबी गर्ने अधिकार रहेको हुन्छ भनेको के, जस्तै कि आफ्नो कर्जा समयमा भुक्तानी गरेन, त्यसै गरी फेरि अब त्यो जुन छ नि धितो धरोट राखेको वस्तुले राख्ने पक्षलाई चाहिँ आफ्नो वस्तुहरू हानि गर्यो अथवा केही कसरी हुन्छ हानि नोक्सानी पुर्यायो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ क्षतिपूर्ति दाबी गर्ने अधिकार रहेको हुन्छ भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको खर्च दाबी गर्ने अधिकार भनेको चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ असामान्य प्रकृतिहरू आउँछ, अनि पछि त्यो धितो धरोट राखेको वस्तुको संरक्षण गर्नुपर्ने हुन्छ, सुरक्षित गर्नुपर्ने हुन्छ नि त। हो त्यस्तो अवस्थामा त अब धितो धरोट राखेको अरूको वस्तु त चलाउनु भएन नि त, जस्तो राखेको छ त्यस्तै फिर्ता गर्नुपर्ने हुन्छ नि त। त्यही भएर हाम्रो त्यसको संरक्षणको लागि केही खर्चहरू लागेको रहेछ भने पनि त्यो खर्चको कोसँग भुक्तानी गराउन पाउने भयो, राख्ने व्यक्ति जसले धितो धरोट राख्छ नि हो त्यसले चाहिँ धितो धरोट राख्न दिने व्यक्तिसँग चाहिँ के गर्न पाउने भयो भन्दा खर्च यति यति भयो लिनुहोस् भन्न पाउने भयो भनेको के यो चाहिँ। अनि पछि अर्को भनेको के छ भन्दाखेरि सम्पत्ति रोकिराख्न सक्ने अधिकार भनेको यो चाहिँ कस्तो भन्दा अब कर्जाको ऋणको ग्यारेन्टीका बापत तिर्छु भन्ने ग्यारेन्टीका बापत उसले लिएको हुन्छ नि त ऋण त, सरी धितो धरोहर त, अनि पछि त्यो ऋणै चुक्ता गरेन भने चाहिँ जुन त्यो ऋणको सुरक्षा बापत राखिएको वस्तु छ नि, नगद अथवा धनमाल जुन छ नि, जग्गा हुन पायो, जग्गा जमिन हुन पायो, घर हुन पायो, त्यसै गरी हाम्रो सुन चाँदी गरगहनाहरू हुन पायो, हो त्यो चाहिँ सम्पत्ति चाहिँ उक्त ऋण चुक्ता नगरुन्जेलसम्मको लागि रोकिराख्नु पाउने अधिकार रहेको हुन्छ। त्यसै गरी अर्को के छ त भन्दाखेरि सम्पत्ति बिक्री गर्न सक्ने अधिकार रहेको छ कि। अब कस्तो कस्तो अवस्थामा फेरि हाम्रो धितो धरोहर राख्ने पक्षले चाहिँ धितो धरोहर जसले दिएको छ नि हो त्यसको वस्तु सम्पत्ति बिक्री गर्ने अधिकार राख्दछ त भन्दाखेरि त्यही नै हो ल यो नि। ऋण चुक्ता गरेन भने उसले जुन छ नि त्यो वस्तु चाहिँ बिक्री गरेर आफ्नो ऋण असुल गर्न पाउँछ भनेको के यो चाहिँ। अनि पछि अर्को के छ त भन्दा गलत तरिकाबाट धितो वा धरोहर दिने विरुद्धको अधिकार भनेको यदि गलत तरिकाबाट आफ्नो स्वामित्वमा नभएको वस्तु अथवा सम्पत्ति जे छ नि त्यो चाहिँ धितो धरोहर राखेको रहेछ भने चाहिँ हो त्यो धितो धरोहर राखेको व्यक्ति राख्ने व्यक्ति छ नि दिने राख्न दिने व्यक्तिले चाहिँ त्यसो गर्यो, फ्रड गर्यो कि, अनि पछि राखिदिने व्यक्तिले चाहिँ यसको सम्पत्ति होइन है भन्ने थाहा पाइसक्यो भनेपछि त्यस्तो अवस्थामा चाहिँ हाम्रो अदालतमा गएर नालिस गरेर मुद्दा गरेर चाहिँ उसले आफ्नो उपचार प्रदान गर्न लिन सक्छ कि न्याय पाउन सक्छ, अदालतमा गएर उजुरी गर्न सक्छ भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि फेरि धितो तथा धरोहर लिने पक्षका कर्तव्यहरू, अधिकार त योहरू रहेका रहेछन् भने अब कर्तव्यहरू के के छन् त भन्दाखेरि अब सजिलो छ ल यो चाहिँ हाम्रो। अब धितो तथा धरोट राख्ने जुन वस्तु छ नि, राख्न लिएको वस्तु, त्यसको चाहिँ त्यो सम्पत्ति जुन छ नि त्यही अनुसारको, त्यही प्रकृति अनुसारको चाहिँ संरक्षण गर्न पर्ने रहेछ भने, हेरविचार गर्नु पर्ने रहेछ भने त्यही अनुसार हेरविचार गर्नुपर्ने हुन्छ भनेको ल। यो सम्पत्तिको मनासिब हेरचाह गर्नुपर्ने भनेको जस्तै कि सुन चाँदीहरू छ भने चाहिँ त्यो राम्ररी सुरक्षित बापत राख्नु पर्यो। अनि पछि घर जग्गा छ भने फेरि गएर बेला बेलामा निगरानी राख्नु पर्यो। फेरि अर्कैको त्यो जग्गामा गएर कसैले घर पनि त बनाइदिन सक्छ नि, हो त्यसरी सम्पत्तिको मनासिब हेरचाह गर्ने भनेको ल। अनि पछि अनाधिकृत वा गलत तरिकाले प्रयोग नगर्ने भनेको धितो तथा धरोट राख्न दिएको जुन वस्तु छ नि त्यो वस्तु चाहिँ प्रयोग गर्नै पाइँदैन। तर पनि यदि प्रयोग गरिहाल्यो भने सुरुमा त हाम्रो के छ त कन्डिसन भन्दाखेरि धितो तथा धरोट राख्न दिएको वस्तु चाहिँ प्रयोग गर्नै पाइँदैन अर्काको वस्तु। त्यस्तो प्रयोग गरेर फेरि टुटफुट भएको रहेछ भने पनि क्षतिपूर्ति दिनुपर्ने हुन्छ कि जस्तो छ त्यस्तै गरेर क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यसैले गलत तरिकाले प्रयोग नगर्ने भनेको ल यो चाहिँ। त्यसै गरी अर्को के रहेको छ भन्दा अनाधिकृत रूपमा धनमाल नमिसाउने भनेको अब सुन चाँदी लगेर ब्याङ्कमा धितो धरोट राखेको छ, अब धेरै एउटा व्यक्तिले मात्र ऋण त निकाल्दैन नि त ब्याङ्कबाट, धेरै व्यक्तिहरू निकालेका हुन्छन्। अब सबैको जुन त्यो सुन चाँदी गरगहनाहरू छ नि सबै एकै ठाउँ लग्यो भने त, राखिदियो भने त अब कसको कुन हो कसको कुन हो भन्ने भयो नि त। हो त्यसरी अनाधिकृत रूपमा चाहिँ धनमाल नमिसाउने कि जसको जुन छ नि छुट्टै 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 गराएर राख्ने भनेको के। अनि पछि धनमाल फिर्ता गर्ने भनेको चाहिँ त्यो ऋण चुक्ता गरिसकेपछि चाहिँ हाम्रो धनमाल आफूसँग नराख्ने के, आफ्नो हो भनेर कब्जामा लिन नखोज्ने भनेको के, यो चाहिँ धनमाल फिर्ता गर्नुपर्ने हुन्छ। यदि चुक्ता गरेको छैन भने चाहिँ उसको राख्न पाउने अधिकार रहेको हुन्छ चुक्ता नगरुन्जेलसम्मको लागि। ऋण चुक्ता गरेको छैन भने ऋण चुक्ता गर्यो भने चाहिँ उक्त धितो तथा धरोट राखेको वस्तु हुन्छ नि, धनमाल सम्पत्ति जे छ नि त्यो चाहिँ हाम्रो फिर्ता गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको के छ त भन्दा क्षतिपूर्ति दिने कर्तव्य भनेको यदि हेलचक्राई के भनेको छ भन्दा लापरवाही, हेलचक्राई, गल्ती वा बदनियतका कारण धितो वा धरोट राखिएको धनमाल घटेमा, नोक्सान भएमा, बिग्रिएमा वा कुनै किसिमको हानि भएमा त्यसको जिम्मेवारी धितो तथा धरोट लिने जसले राखिदिएको छ नि, जस्तै कि हामीले ब्याङ्कमा लगेर राखेका हुन्छौँ नि, यदि आफ्नो घट्यो केही बिग्रियो भने चाहिँ हो त्यो ब्याङ्क नै जिम्मेवारी हुने भयो कि क्षतिपूर्ति दिन पर्ने भयो भनेको ल यो चाहिँ। अनि पछि अर्को के छ त भन्दा त्रुटिपूर्ण हक कायम नगर्ने भनेको चाहिँ जुन धितो धरोट राखिदिएको वस्तु सम्पत्ति छ नि त्यसमा चाहिँ यो मेरो हो, अब सम्पत्ति नै मेरो भयो भनेर चाहिँ आफ्नै हो भनेर आफ्नो अरूको वस्तुमाथि मेरो हो भनेर चाहिँ त्यसरी त्यो हक कायम नगर्ने भनेको कि यो चाहिँ। अनि पछि करारको पालना गर्ने भनेको चाहिँ अब करारमा लेखेका जुन जुन शर्तहरू छन् नि हो त्यो शर्तहरूको अक्षरशः पालना गर्नुपर्ने भनेको कि यो चाहिँ। हाम्रो आजको क्लासमा चाहिँ यति नै। के पढ्यौँ त भन्दाखेरि धितो धरोट लिने व्यक्तिका अधिकार, लिने दिने व्यक्तिका अधिकार र कर्तव्यहरू के के रहेछन् त यसको बारेमा पढ्यौँ। अब फेरि नेक्स्ट क्लासमा चाहिँ हामीहरूले फेरि गैर स्वामीद्वारा धितो अथवा धरोट भन्ने विषय छ नि, यो टपिक छ नि, हो यसको बारेमा फेरि चर्चा गर्नेछौँ ल। नर्मल्ली हामीले धितो तथा धरोट राख्ने भनेको के भन्न पढेका छौँ त आफ्नो स्वामित्वमा भएको वस्तुहरू मात्र धितो धरोट राख्न सकिन्छ, अरूको स्वामित्वमा भएको वस्तुहरू धितो धरोट राख्न सकिँदैन भन्न पढिरहेका छौँ नि। अब कुन कुन अवस्थामा चाहिँ हामीहरूले आफ्नो स्वामित्वमा उक्त वस्तु नभए तापनि धितो धरोट राख्न सकिन्छ त, कस्तो कस्तो अवस्थामा राखेको धितो धरोट मान्यता हुन्छ त आफ्नो स्वामित्वमा नभए पनि भनेर चाहिँ यसको बारेमा फेरि पढ्नेछौँ ल। आजको क्लासलाई भने यति नै।